पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। र आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु, गलाती 4:10 र 11 पद, जहाँ यसरी लेखिएको छ, तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिएको मेरो परिश्रम व्यर्थ भयो। यहाँ सन्त पावलले पवित्र आत्माको भरपुरीमा परमेश्वरको वचन लेख्दै गर्दाखेरि कि आफ्ना मानिसहरूलाई के भन्न खोज्नु भएको हो भन्ने कुरा यो खण्ड हामीले पुरै पढ्यौँ भने मात्रै हामीले बुझ्न सक्छौँ। तर म आज तपाईहरुको बीचमा केही कुराहरू बताउन गइराखेको छु र आजको विषय हो नयाँ साल पवित्र बाइबलले किन मनाउन सिकाउँदैन प्रश्नवाचक चिन्ह। यो विषय मैले तपाईहरुको बीचमा राख्दै गर्दाखेरि सायद तपाई कतिजनालाई अनौठो लाग्न सक्छ र यो मान्छेले के भन्न खोजिरहेको छ भन्ने पनि लाग्न सक्छ। तर तपाईले यो पुरा वचन सुन्नुभयो भनेदेखि केही मात्रामा बुझ्नुहुनेछ। र आज हामी विशेष गरेर क्रिसमस उत्सव सारा संसारभरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा 6 अर्बभन्दा बढी मानिसहरूले यो उत्सव मनाएको कुरा हामीले पाउन सक्छौँ। योभन्दा अझै भव्यताको साथमा हुन सक्छ कि हामी नयाँ वर्ष मनाउनेछौँ। यो हरेक जातिका मानिसहरूले, हरेक धर्मका मानिसहरूले यो उत्सव मनाउँछन् र नयाँ वर्षको शुभकामना लेनदेन गर्छ। र म तपाईलाई यो समय आउँदै गरेको यो 2026 को हार्दिक शुभकामना दिन पनि चाहन्छु कि परमेश्वरले तपाईको जीवनमा, परिवारमा, तपाईको काममा प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। सबैभन्दा पहिलो कुरा, पवित्र बाइबल मितिमा होइन, मन परिवर्तनमा जोड दिन्छ। म तपाईलाई एउटा कथा भनेर बुझाउने कोसिस गर्नेछु। 12 बजेको घडी र बन्द ढोका। घडीले रातको 12 बज्न लागेको थियो। सबैको घरहरूमा बत्ती बलेको थियो, होहल्ला, गीत भजनहरू त्यहाँ सुनिन्थे। नजिकै गाउँको चर्चमा पनि एक प्रकारको यति ठुलो उत्सव उनीहरूले मनाइराखेका थिए। उनीहरू गीत, भजन, नाच, विभिन्न प्रकारको खेलकुद गरिरहेका थिए। तर मार्थाको घरमा भने न बत्ती थियो, न हाँसो, न खुसी, न आनन्द, केही पनि थिएन। किन भन्दाखेरि उसको श्रीमान विदेश गएको वर्षौं भएको थियो। त्यति मात्र होइन, आफ्नो श्रीमानले फोन नगरेको महिनौसम्म भइसकेका थिए। उसको छोराछोरी निदाएको थियो। भोकले भन्दा पनि थकानको कारणले उनीहरू निदाइरहेका थिए। भित्तामा पुरानो घडी थियो। त्यो घडीमा 12 बज्नलाई केही मिनेट मात्रै बाँकी थियो। यही क्रममा उसले मनमनमा यसरी प्रार्थना गर्छ, हे परमेश्वर, तपाईँ यदि साँच्ची नै हुनुहुन्छ भने यो नयाँ सालसँगै मेरो पीडाहरू, मेरो चोट, मेरो अशान्ति सबै तपाईँले हटाइदिनुहोस्। घडीमा 12 बज्यो। रातको ठिक 12 बजेर नयाँ सालको सुरुवात भयो। उहाँको घरको ढोकामा ढकढक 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 मानिसले ढकढकाइरहेको थियो। त्यहाँ नचिनेको केही मानिसहरू आएर एउटा झोला थमाइदिनुहुन्छ। त्यो झोलामा चामल, तेल, सागसब्जी, घरमा चाहिने, किचनमा चाहिने सम्पूर्ण कुराहरू हुँदछ। र त्यो सामग्रीहरू सँगसँगै सानो एउटा कागजको टुक्रा पनि हुन्छ। र त्यो कागजको टुक्रामा यसरी लेखिएको हुन्छ, ढोका बन्द हुँदा पनि परमेश्वरको समय ढिलो हुँदैन। मार्थाको आँखाबाट बरररर आँसु आयो।
अनि उसको घरमा केही खुसी र आनन्दको कुराहरू पनि भए। ती मानिसहरूले, अपरिचित मानिसहरूले उहाँलाई धेरै कुराहरू, किचनमा चाहिने सम्पूर्ण सामग्री ल्याइएका थिए। त्यो घरमा अब खुसी र आनन्दको कुरा आयो। त्यो भोकै सुतेका नानीहरूले अब खाना पाउँदैछ, केही लत्ता कपडाहरू पनि छन्। अनि खुसी भए। परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो भन्ने कुरा उसले आफ्नो अन्तस्करणदेखि नै उसले स्वीकार गर्दछ र परमेश्वरलाई धन्यवाद पनि दिँदछ। केही दिन पछाडि आफ्नो श्रीमान सम्पर्कमा आउनुहुन्छ। समय बित्दै गयो, हप्ता, महिना र वर्ष गर्दै उहाँको जीवनमा त्यो खुसी र आनन्दको कुरा, रमावटको कुरा सुरुवात भयो। र यसरी नयाँ सालले मानिसलाई आशावादी बनाउन चाहिँ सिकायो। त्यसकारण साल बदलिनु सामान्य हो, तर हृदय बदलिनु चाहिँ चमत्कारको कुरा हो। यो परिवारमा, यो महिलाको जीवनमा परमेश्वरको आशिष र आनन्द आयो। ऊ एक्लै मध्यरातमा परमेश्वरको उपस्थितिमा गएर त्यो दुईजना छोराछोरी निदाइरहेको अनुहारलाई हेर्दै परमप्रभुसँग प्रार्थना गर्नुभयो। परमेश्वरले अचम्म तरिकाले कहिले पनि नचिनेको नजानेको मानिसहरूलाई प्रयोग गरेर यो महिलालाई चाहिने सम्पूर्ण कुरा ल्याइदिनु भयो। उनै परमेश्वरमा भरोसा गरेको कारणले गर्दाखेरि वर्षौँदेखि आफ्नो श्रीमान सम्पर्कमा नआएको अब सबै कुराहरू राम्रो भएको छ। त्यसकारण आज हामी प्रभुका छोराछोरीहरू पवित्र बाइबल मितिमा होइन, मन परिवर्तन, परमेश्वरसँग नजिक हुने कुरामा जोड दिँदछ। आज हामी यो 2026लाई स्वागत गर्दै गर्दाखेरि आज रमाइलोको लागि, शुभकामना लेनदेनको लागि मात्र नभएर हामी ख्रिस्ट यीशुलाई अझै नजिकबाट चिन्नको लागि, ख्रिस्ट यीशुलाई अझै हाम्रो अन्तस्करणदेखि नै प्रार्थना गर्नको लागि, धन्यवाद दिनको लागि हामी यो नयाँ सालमा हामी प्रवेश गर्दैछौँ। यो 2025लाई हामी बिदा गर्दै गर्दाखेरि यो 26मा साँच्चै नै हामी परमेश्वरको आशिषभित्र प्रवेश गर्ने कुरा, ख्रिस्ट यीशुमा अझै हामी नजिक हुने कुरा कति महत्त्वपूर्ण छ कि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। क्यालेन्डर फेरिनु भन्दा हृदय फेरिनु परमप्रभु परमेश्वरको प्राथमिकता हो। दोस्रो कोरिन्थी 5:17 पद मलाई लाग्छ हामी सबैजनालाई सायद कण्ठ होला। जो ख्रिस्ट यीशुमा छ ऊ नयाँ सृष्टि हो। आज तपाईँ र म ख्रिस्ट यीशुमा छौँ भनेदेखि तपाईँ र म नयाँ सृष्टि हौँ। त्यसकारण नै यीशु ख्रिस्ट यस संसारमा आजभन्दा 2025 वर्ष मानव बनेर आउनुभयो, इतिहासलाई बदल्नुभयो कि परमेश्वर कति महान हुनुहुन्छ, जुन कुरा आज धेरै मानिसले उहाँलाई चिन्नु अझै पनि खाँचो छ। उहाँ दुःखमा, पीडामा, अभावमा परेका मानिसहरूलाई सहायता पुर्याउनको लागि उहाँ आउनुभयो अनि उहाँले विभिन्न मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। ती मानिसहरूको जीवनबाट हाम्रो घर परिवार, हाम्रो मण्डली र हाम्रो समाजमा त्यो आशिष ल्याउन चाहनुहुन्छ। दोस्रो कुरा, नयाँ साल बाइबलीय आज्ञा होइन, यो मानवीय व्यवस्था हो। गलाती 4:10 र 11 अघि हामीले पढ्यौँ, तिमीहरू दिन महिना पालन गर्छौ र परमेश्वरले गर्नुभएको परिश्रम व्यर्थ कतै भएको छ छैन भन्ने कुरा हामीले अघि पढ्दै थियौँ। हामी प्रभुलाई चिनेका र जानेका मानिसहरूको लागि मात्रै नभएर यो सारा मानव जातिको लागि, हाम्रो लागि हरेक दिन, हप्ता, महिना र वर्ष छन् एकदमै महत्त्वपूर्ण दिनहरू हुन्। किनभने परमेश्वरको वचनले हामीलाई भन्दछ, विलाप 3:22 र 23 पदले, प्रभुको कृपा हरेक बिहान नयाँ हुन्छ।
प्रभुको अनुग्रह, प्रभुको कृपा, प्रभुको आशिष यहाँ जनवरी 1 तारिक मात्र होइन, तर यहाँ परमेश्वरको वचनले भन्छ प्रभुको कृपा, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरको शान्ति र आनन्दको कुरा, चङ्गाईको कुरा हरेक बिहान नयाँ हुन्छ। आज तपाईँ र मेरो जीवनमा र हामी सबै मानव जातिमा परमेश्वरको कृपा, परमेश्वरको आशिष हरेक बिहानी नयाँ हुन्छ। कति मिठो कुरा छ यो 2026 को लागि तपाईँको लागि परमेश्वरको प्रतिज्ञाको रूपमा लिनुहोस्। जब त्यो महिला रुँदै परमेश्वरको उपस्थितिमा गए, 12 बज्न लागेको थियो। तपाईँ यदि साँच्ची नै सत्य हुनुहुन्छ भने यी सबै पीडाहरू, बोझहरू, अशान्तिहरू तपाईँले हटाइदिनुहोस्। सबै घरमा झिलिमिली आनन्द, शान्ति, रमावटको कुरा थियो। उसको घरमा न बत्ती छ, न उज्यालो छ, न खुसी, न आनन्द, न भजन गाउन सक्छ। तर त्यो दुःख, त्यो पीडाको साथमा परमेश्वरको उपस्थितिमा गइन्। परमेश्वरले अचम्मको कुरा गर्नुभयो। त्यति मात्र होइन, त्यो समूहले एउटा कागजको टुक्रामा लेखेको एउटा प्रतिज्ञा पत्र थियो, जुन पत्रमा लेखिएको थियो, ढोका बन्द हुँदा पनि परमेश्वरको समय कहिले ढिलो हुँदैन। तपाईँ र मेरो लागि प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, परमेश्वरको समय कहिले पनि ढिलो हुँदैन। धेरै ढोकाहरू सायद तपाईँको लागि बन्द भएका होला, धेरै मानिसहरूले तपाईँलाई चोट पुर्याएका होला, तर परमेश्वर तपाईँलाई अनुग्रह गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई कृपा गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा त्यो आशिष लिएर आउन चाहनुहुन्छ। अनि यही वचनले विलाप 3:22 र 23 भने जस्तै परमेश्वरको कृपा तपाईँको लागि हरेक बिहान नयाँ भएर आउँदछ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। सायद तपाईँले 2025 मा कतिवटा कुराहरू गर्न पाउनु भएन होला, धेरै प्रार्थना गर्नुभयो, अगाडि बढ्न खोज्नुभयो, तर तपाईँ पछाडि मात्रै धकेलिनुभयो। तर यो 2026 अब तपाईँको लागि केही दिन मात्र बाँकी छ। अब परमेश्वरले तपाईँको जीवनमा त्यो आशिष ल्याउन चाहनुहुन्छ। तेस्रो कुरा, पवित्र बाइबल नयाँ साल मनाउन निषेध गर्दैन, तर अन्धविश्वास गलत हो। पवित्र धर्मशास्त्र बाइबलले नयाँ साल मनाउनको लागि निषेध गरेको छैन, तर अन्धविश्वास भन्ने कुरा चाहिँ गलत हो। म तपाईँलाई अझै एउटा कथामा डोर्याउन चाहन्छु। नयाँ सालको डायरी। नयाँ साल सुरु हुन 10 मिनट मात्र बाँकी थियो। अनिता नाम गरेकी बहिनी टेबलमा बसेर पुरानो डायरी पल्टाइरहेकी थिइन्। हरेक पानामा उनले हरेक साल यस्तो लेखिएको थियो र उसले पढिरहेका थिइन्, यस पालि राम्रो हुनेछ, यस वर्ष राम्रो हुनेछ, अब बदलिन्छ। तर उसको जीवनमा कहिले पनि परिवर्तन आएन, त्यो खुसी र आनन्द आएन। हरेक वर्ष उसको लागि पीडा र निराशको कुरा मात्रै थियो। उसले त्यो डायरी चाहिँ अब के गर्छ, बन्द गरिन् र भनिन्, अब म केही पनि लेख्दिनँ, जे लेखे तापनि के नै बदलियो र मेरो जीवनमा, मैले के नै पाएर। ऊ निराश थिए। तर त्यो सभामा ऊ सहभागी बनेको कारणले गर्दा चर्चको पुजारीले, धर्मगुरुले एउटा डायरी दिन्छ र मुस्कुराउँदै त्यो डायरी खोल्न लगाउँछ र पढ्न लगाउँछ। उसले खोलिन् र पढ्नको लागि त्यहाँ कुनै पनि शब्दहरू थिएन। यहाँ त केही पनि लेखिएका छैनन्। अब यो नयाँ सालमा तिमी के गर्दैछौ? प्रवेश गर्दैछौ। त्यसकारण अब तिमी अचम्म मान्नु पर्दैन। अब यो डायरीमा तिमीले लेख्ने होइन, अब यो डायरीमा छन् परमेश्वरले लेख्नुहुन्छ। साँच्ची नै अनिता परमेश्वरको उपस्थितिमा गइन् र धुरु धुरु रुइन्। अब यो साल मेरो होइन, तर यो साल चाहिँ परमेश्वरको हो र परमेश्वरले मेरो योजना होइन, तर परमेश्वरको योजना मेरो जीवनमा पुरा गर्नुहुन्छ। घडीले पनि 12 बज्यो, केक काटियो, उत्सव मनाइयो, शुभकामना लेनदेन भयो। अनि अनिताले त्यो चर्चको धर्मगुरुले दिएको डायरीको पहिलो पान्नामा एउटै वाक्य लेखिन्, हे प्रभु, यो साल तपाईँको हातमा म सुम्पन्छु। समय बित्दै गयो, सबै सपनाहरू, आशा र आकाङ्क्षाहरू तुरुन्तै पुरा त भएन, तर उनको मनमा शान्ति र आनन्दको कुरा बिस्तारै प्रवेश गर्यो। उसको चिन्ता फिक्रीका कुराहरू, अविश्वासको कुराहरू बिस्तारै हट्दै गयो। अविश्वासको कुरा, आशाको कुरा उसको जीवनमा आयो र ऊ प्रभुमा अब बढ्दै गयो, ऊ आशिषित हुँदै गयो। पहिले म परमेश्वरलाई मेरो योजना सुनाउँथे, अब म अहिले यस्तो भएको छु कि उहाँको योजना मेरो जीवनमा के छ भनेर म महसुस गर्छु र परमेश्वरसँग म त्यसरी प्रार्थना गर्छु भनेर उनी परमेश्वरको राज्यमा अगाडि बढिन्। त्यसकारण तपाईँ र म पनि आज यो नयाँ साल सँगसँगै परमेश्वरको सेवाको लागि अगाडि बढ्नको लागि म तपाईँलाई उत्साह र हौसला दिन्छु। नयाँ साल हो हामी सबैजनाको लागि महत्त्वपूर्ण कुरा होला, तर यो सालभन्दा पनि पवित्र बाइबलले जीवन परिवर्तन हुने कुरामा कति धेरै जोड दिँदछ भन्ने कुरा हामीले सबैभन्दा पहिलो कुरा सुन्यौँ भने, दोस्रो कुरा हामी ख्रीष्ट येशूमा बदलिने कुरा र सँगसँगै हामीले अन्तिम कुरा हेऱ्यौँ कि परमेश्वरले नयाँ साल मनाउनको लागि निषेध गर्दैन, तर हामी अन्धविश्वासमा अल्झिने कुराहरूबाट छन् टाढा भएर परमेश्वरको सेवाको निम्ति हामी अगाडि बढ्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा यो अनिताको जीवन कथाबाट सँगसँगै जो आज मध्य 12 बजे रातमा पनि ऊ भोको पेट लिएर नानीहरूलाई सुताइरहेका छन् र सबैतिर त्यो झिलिमिली र आनन्द मनाइराखेको बेलामा त्यो अन्धकारमय कोठामा बसेर परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको आशिषलाई प्राप्त गरेको कुरा कति महत्त्वपूर्ण छ। मैले तपाईँलाई सबै कुरा त बुझाउन सकिनँ मलाई लाग्छ, तर तपाईँले केही न केही कुराहरू बुझ्नुभएको छ। आउँदा दिनहरूमा अझै यही कुरा हामी मिलेर सिक्दै अगाडि बढ्नेछौँ र परमेश्वरको राज्यको निम्ति तपाईँ हामी सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनेछौँ भन्दै म आज तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ।